हजुर, पुनः पनि दर्शन नमस्कार सम्पूर्ण साथीहरू। सर्वप्रथम त देशभित्र देश बाहिर रहनुहुने या पेजमा रहनुहुने सम्पूर्ण साथीहरूलाई विनम्रताबाट दुई हात जोडेर दर्शन नमस्कार टक्राउन चाहन्छु। आज पनि मैले यस्तो विषय लिएर आएको छु जो विषय एकदमै महत्त्वपूर्ण, एकदमै हाम्रो घर आँगनमा रहने एकदमै महत्त्वपूर्ण जडीबुटीको बारेमा यदि तपाईँले यो नसुन्नु भएको छ, नाही तपाईँले यो जान्नुभएको छ, एउटा यस्तो जडीबुटीको बारेमा म आज चर्चा गर्नेछौँ जो हाम्रो घर आँगनमा त हुन्छ, तर हामीले चाहिँ देखेको हुँदैनौँ र सुनेको हुँदैनौँ र जानेको हुँदैनौँ कसरी खाने भनेर। आज विषय छ एकदमै महत्त्वपूर्ण जडीबुटीको बारेमा, जसको नाम रहेको छ कागतीको बोट। हजुर, तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा यो कागतीको बोट देखिरहेको छौँ। कागतीको बोट यति ठुलो औषधि हो जसले झाडा पखाला र झाडा बान्ता पखाला र टाउको दुख्ने समस्यालाई जड समेत हटाउने हामीले प्रमाणसहित पाइसकेको छौँ यहाँ। हजुर, यसको खाने तरिका, खाने विधि के हो भन्दाखेरि तपाईँलाई म भन्छु। यो कागतीको सिर्फ तपाईँले चाहिँ बोट होइन, त्यो एउटा पात खाने हो। र यो पात यस्तो अचुक औषधि हो कि तपाईँलाई म जानकारी गराउन चाहन्छु यसले के ठिक गर्छ भनेर। कृपया सम्पूर्ण साथीहरूले सुनेर, या हाम्रो गाउँघरमा थाहै छैन यो यस्तो कुराहरू होइन। म तपाईँलाई देखाउँदैछु प्रत्यक्ष रूपमा। यो कागती हो, यो कागतीको बोट हो र यो कागतीको पातले के काम गर्छ यहाँ हामीले आज मैले यहाँ धेरै आज म ड्युटीमा छु र आजको मेरो ड्युटी नै छ, ड्युटी समय नै छ। यो कागतीको पातलाई चाहिँ निकालेर, पातलाई चाहिँ यो भरि निकालेर चाहिँ लाने पर्ने। र यो कागतीको पातको विशेषता के हो म तपाईँलाई भन्न चाहन्छु। यसले झाडाबान्ता, पखाला र टाउको दुख्ने समस्यालाई जडबाट नै निकाल्छ। र यो नम्बर 12 सूचीमा परेको छ। यो हजारौँ वर्ष प्राचीन कालदेखि नै यहाँ युकेभित्र यसलाई चाहिँ प्रयोग गर्दै आइसकेको छ। र आज यो काममा म ड्युटी खटेको छु र आज मैले यही काममा प्रत्यक्ष लाइभ देखाइरहेको छु। सम्पूर्ण साथीहरूलाई कृपया सेयर गरिदिनु होला, किनकि यो हाम्रो नेपालमा पनि थाहा हुनु परोस् कागतीको पातले चाहिँ के काम गर्छ, कस्ता झाडाबान्ता, पखाला र टाउको दुख्ने समस्याले तिनवटा रोगलाई चाहिँ यसले चाहिँ जडसम्म निकालेर फाल्ने यो 12 नम्बर सूचीमा यहाँ बोर्डमा लेखेको छ। र आज यही काम खटेको छु म, ड्युटी टाइममा छु, यो कम्पनीमा काम गर्छु म, टोपी लगाएको छु। र आजको पात मैले यहाँ धेरै पात निकालेर चाहिँ राखिरहेको छु यहाँ। र यो डिब्बा भर्न पर्ने हुन्छ पातको। र पातको विशेषता छ झाडाबान्ता, पखाला र टाउको दुख्ने समस्यालाई। हजुर, ध्यान दिएर सुन्नुहोला, यसको प्रयोग कसरी गर्ने तपाईँलाई भन्न चाहन्छु। झाडा पखालाको लागि तत्काल, यदि तत्काल कसैले झाडा पखाला भएको छ भने यसको पात, म तपाईँलाई यसको पात देखाउँछु। यसको पात पिसेर तत्काल तपाईँले 100 मिलिलिटर भनेको तपाईँको यति हुन्छ, आधा कप हुन्छ। आधा कप तपाईँले पिउनु पर्ने स्थिति हुन्छ। उतिखेरै पखालालाई रोक्छ र पखालाको भएका ब्याक्टेरियालाई बाहिर निकाल्छ। कागतीको पात हेर्नु होला, फेरि याद राख्नु होला, कागतीको पात मैले लेखिसकेको छु। र पखाला र झाडाबान्ता, झाडाबान्ता भनेको तपाईँको जे खाए पनि माथि आउने, जे उनी झाडाबान्ता भनेको यो ठुलो बिमारी हो, हर कसैलाई लागेको हुन्छ, मलाई पनि लागेको थियो। र पखाला भनेको यस्तो हो कि हामीले दिनरात टोइलेटमै जिन्दगी जान्छ हाम्रो पखाला, यो यस्तो हो। र टाउको दुख्ने भनेको झाडा पखाला र झाडाबान्ता र पखालाको चाहिँ मैले विधि भनिसकेँ। यसको आधा प्याला आधा कप चाहिँ मिसिएर यसको झोल मजाले उ गरेर झोल खाने हो। र टाउको दुख्ने समस्यालाई म तपाईँलाई भन्छु, यो तपाईँलाई म यहाँबाट चाहिँ एउटा कागतीको चाहिँ एउटा मैले यो पात टिपेको छु। र यो कागतीको पात हेर्नु होला, म भन्न चाहन्छु कागतीको पात यति महत्त्वपूर्ण छ। टाउको दुख्ने समस्या भएका मान्छेहरूले यो कागतीको पात यसरी यसले रगेटेर यसले उ गरेर यसको एकदम यस्तो गरेर यसले सुँघ्नु होला। कमसेकम 5 मिनटसम्म यसले सुँघ्यो भने जसले टाउको दुखेको छ उसको उतिखेरै टाउको चाहिँ 10 मिनटमा असर हुन्छ टाउको दुख्न बिसो हुनलाई। सम्पूर्ण साथीहरू, यो कागतीको पात यति महत्त्वपूर्ण छ, तपाईँले आँखा बन्द गरेर सेयर गरिदिनु होला। हाम्रो गाउँघरमा पाइने कागतीको पातलाई हामी फाल्छौँ र सिर्फ हामी कागतीलाई युज गर्छौँ। किन हामी कागतीलाई मात्रै युज गर्छौँ? हेर्नु होला यहाँ यो आजको विषय रहेको छ यो कागती, यो बोट हो, भर्खर भर्खर आएको। यहाँ मैले चाहिँ टिपेर चाहिँ यहाँ धेरै आज यो बक्सा भर्नुपर्ने छ कागती। यति सबै ठाउँतिर कागतीको चाहिँ फार्म हाउस छ यसमा। र कागतीको विशेषताको बारेमा, कागतीको बोटको विशेषता बारेमा केवल पात, कागती पनि होइन, केवल पात। यो चाहिँ मैले भनिसकेँ, फेरि पनि लाइभ हेर्नु मान्छेलाई, लाइभ हेर्ने महानुभावहरूले पनि हेर्न सक्नुहुन्छ कागतीको पातको विशेषता के छ। कागतीको पातले झाडाबन्ता, पखाला र टाउको दुख्ने समस्यालाई जडसमेत फाल्ने गरेको छ। र यसको कमसेकम 10-12वटा विशेषता छ, 10-12वटा बिमारीले ठिक गर्छ। तर मेन पोइन्ट, मेन भनेको चाहिँ कागती को पातले झाडाबान्ता र पखाला, टाउको दुख्नेको मेन सूचीमा लेखेको छ। र त्योभन्दा अर्को चाहिँ अब यो यसको झोल बनाएर पिएर खाइसकेपछि भित्रको जति पनि पेटमा किरा छ त्यो त मर्ने नै भयो। र पेटमा किरा हुनुको अर्थ नै यो लेखिएको छ कि पखाला लाग्नु, झाडाबान्ता लाग्नु एउटा यो पेटमा किराको भइसकेपछि हो। र यसले किरालाई यति छिटो मार्छ, यति छिटो चाहिँ सखाप गरेको हुन्छ कागतीको पातले। हजुर, खानेको विधि फेरि पनि भन्न चाहन्छु, फेरि पनि डबल डबल दोहोऱ्याउन चाहन्छु। खानेको विधि म भन्न चाहन्छु कि झाडा पखाला, झाडाबान्ता लागेका मान्छेहरूले यसको कागतीको पातलाई 100 मिलिलिटर, 100 मिलिलिटर भनेको तपाईँको आधा कप हुन्छ, आधा गिलास हुन्छ, आधा गिलास पनि कम हुन्छ। र यो तपाईँले यति कमसेकम तपाईँले 20-25वटा पात चाहिँ मजाले पिनेर यसको झोल उतिनेर खानुपर्ने हुन्छ झाडा पखालाको लागि, तत्कालको लागि है। तर यदि तपाईँ यो यसको चूर्ण बनाएर, यसको धुलो बनाएर खान सक्नुहुन्छ। यसले पातलाई सुकाइसकेपछि यसलाई चाहिँ पिनेर धुलो बनाएर खाएपछि चम्चामा पानीले घोलेर एक एक गिलास खायो भने पनि त्यो ठुलो हो, त्यो चाहिँ पछिको लागि हो। तर तत्कालको लागि चाहिँ यो झोल बनाएर खान एकदम एकदम महत्त्वपूर्ण छ। झाडा पखाला लाग्ने, झाडाबान्ता लाग्ने, झाडा पखाला झाडाबान्ता भनेको ठुलो महामारी बिमारी नै हो। र अर्को सरल उपाय भनेको तपाईँहरूलाई सुन्दा पनि अचम्म लाग्छ होला, देख्दा पनि तपाईँले यकिन, देख्दा पनि तपाईँले विश्वास लाग्दैन होला यो कागतीको पत्ताको विशेषता के हो। र जति पनि साथीले देखिरहनु भएको छ यो कागतीको पत्ता हो। यो तपाईँले अहिले हेरिरहनु भएको छ लाइभ, तपाईँले यदि टाउको दुखेको छ भने, यदि तपाईँको आसपास कागतीको पात छ भने तपाईँले कागतीको पातलाई यसरी मडर्नु होला। यसरी मडरेर यसको यतिसम्म बासना आउँछ, यतिसम्म बासना आउँछ, तपाईँले 20 भन्दा पनि बढी ठुलो बासना आउँछ। यसले तपाईँले 5 मिनट सुँघ्नु होला, त्यसपछि तपाईँको टाउको दुख्ने बिमारी गयो। यो पनि महत्त्वपूर्ण छ। र अर्को महत्त्वपूर्ण भनेको फेरि पनि दोहोऱ्याउन जान्छु म, यसको फेरि पनि देख्ने मान्छेहरूले भनिरहन्छन् होइन। र यसको खास विशेषता भनेको झाडा बान्ता पखाला, हजुर हाम्रो नेपालमा गाउँ गाउँमा लाग्ने बिमारी, जसले दबाई खान्छन् किनेर, किन खान्छन् किनेर, प्राचीन कालदेखि यहाँ 1000 वर्षभन्दा पहिला नै प्राचीन कालदेखि यो युकेमा म यही कम्पनीमा काम गर्छु। आज कागतीको पात टिप्ने काम छ मेरो, र पात टिपेर यो बाकस भरेर लानुपर्छ। यो बाकसमा धेरै पातहरू छ र आधा मात्रै मैले टिपेको छु। र यसको विशेषता हामीले बोर्डमा पढेर हामीले तपाईँलाई भनेका छौँ। आगामी दिनहरूमा हामीले त्यस्तो धेरै भिडियोहरू हामीले पोस्ट पनि गरिसक्यौँ जडीबुटीको लागि, र धेरै साथीहरूले यकिनको साथ विश्वासको साथ धेरै साथीहरूले युज पनि गरिसक्यो, खाइ पनि सक्यो, र कतिले आफ्नो फरक पनि देखिसक्यो होइन। र कति दिनसम्म सुकाउनु पर्छ सर? सर जति तपाईँले 3-4 दिन लाग्छ यसको सुक्नको लागि पात है सर। पात सुक्नको लागि यसको एक दुई दिनमा पनि सुक्छ, तेज धुप गर्मीको भयो भने। अहिले नेपालमा जाडो मौसम आएको छ, 4-5 दिन लाग्ला। र त्यसलाई सुकाएर तपाईँले चाहिँ पिसेर झातोमा पिस्नुहुन्छ या हातले गरेर हुँदैन, झातोमा पिस्नु होला या मिसिनमा पिस्न सक्नुहुन्छ। र झाडा बान्ता पखाला लागेको मान्छेले एक एक चम्मच बिहान बेलुका एक गिलासमा पानीमा घोलेर खायो भने त्यो सबभन्दा ठुलो। र तत्कालको लागि यदि तपाईँले तत्काल तपाईँसँग दबाई छैन, तपाईँको घर नजिकै मेडिकल छैन, गाउँको विकट ठाउँका भएका मान्छेहरूले तत्काल प्रयोग कसरी गर्ने त? तत्काल प्रयोग यसरी गरिन्छ, यसको झोल, कागतीको पातको झोल तपाईँले 100 मिलिलिटर, 100 मिलिलिटर भनेको आधा कपभन्दा अलिक तलै हुन्छ, मजाले झोल बनाउनु, यसले मजाले सिलौटामा पिसिनुहुन्छ, सिलौटामा मजाले उ गरेर यसको तपाईँले आधा 100 मिलिलिटर पानी हालेर यसको मजाले यसले झोल गरेर यसको झोल एकदम ग्रिन आकारको हुन्छ, ग्रिन हुन्छ, यसको एकदम ग्रिन हुन्छ, हरियो हुन्छ। र यसको स्वाद कस्तो हुन्छ भने चाहिँ अलिक टर्रो टर्रो र एकदम अलिअलि तितो, तितो त हुँदै हुन्छ, यो धेरै तितो हुँदैन, करेला जस्तो तितो हुँदैन, टर्रो टर्रो तितो तितो र खाइसकेपछि एकदम मिठो हुन्छ। तपाईँलाई यो एकदम खाइसकेपछि तपाईँको मिठोपन आउँछ मुखबाट। सुरुमा तितो हुन्छ, बिचबिचमा टर्रो हुन्छ, तपाईँलाई गिलगिल लाग्ला, तर खाइसकेपछि तपाईँको मुख यति मिठो बनाउँछ, यति मिठो बनाउँछ। तपाईँ जुन जुन साथीहरूले प्रयोग गरेको छ, जुन जुन साथीहरूले प्रयोग गरेको छ, हामीलाई नबिर्सनु होला, हामीलाई तपाईँले एसएमएस गर्नु होला पेजमा भन्न चाहन्छु। र साथीहरूलाई म पेज लाइक गर्नु भन्दिनँ, किनकि पहिला योभन्दा पहिला भिडियोमा मैले लाइक पेज गर्नु है भनेको थिएँ र कति साथीहरूले भनेको थियो लाइक पेज बढाउनको लागि यस्तो भिडियो गरे होला भन्छ। होइन हजुर, यो कुनै ऊ होइन, यसमा कुनै शङ्का गर्नु पर्दैन। म यही काममा छु, युके स्थित म यही कम्पनी बास्किन कम्पनीमा काम गर्छु र आजको मेरो ड्युटी समयमा म तपाईँलाई लाइभ गरिरहेको छु। मैले पहिला धेरै भिडियोहरू पनि लाइभ म गरिसकेको छु होइन। र आजको विशेषता यो छ, सम्पूर्ण कृपया साथीले चाहिँ सेयर गरिदिनु होला, किनकि यो हामी समाजसेवा हामी किन गर्छौँ? मन्दिरमा गएर 1 लाख 2 लाख दियो भने त समाजसेवा हुँदैन नि। समाजसेवा हामीले यसरी पनि गर्न सकिन्छ। गाउँघरमा पाइने हाम्रो आँगनको अगाडिमा कागती बोट छ, सुन्तला बोट छ, त्यो सुन्तला बोटले कति फाइदा गर्छ, पातले कति कति फाइदा गर्छ, कसलाई के थाहा छ यस्तो बारेमा? नेपालमा कमै मात्रामा थाहा होला कागतीको पात यस्तो अचुक औषधि हो भनेर, जसले झाडा पखाला, झाडा बान्ता, टाउको दुख्ने समस्यालाई एकदम ठिक पार्छ। आज मेरो कामै यही छ। अब यो पात एक डिब्बा भरेर लानुपर्ने स्थिति छ। यो डिब्बा हेर्नु यो डिब्बा भर्ने हुन्छ। यो तपाईँलाई म डिब्बा पनि देखाइदिन्छु। यो पात हामीले चाहिँ यहाँ कति चाहिँ आइसक्यो। अब यसरी हामीले धेरै पातहरू यसरी तोडे तोडे हुन्छौँ। र उतापट्टि तपाईँले देख्नुहुन्छ यो ठुलो फार्म हाउस छ, त्यसमा र फार्म हाउसमा हामीले चाहिँ लानुपर्ने हुन्छ ठुल्ठुला। यो तपाईँले चाहिँ कुन कुन बेलामा चाहिँ कुन भनौँ न अब कति ओल्ड, कति पुरानो निबुको चाहिँ युज गर्नुहुन्छ भन्ने सक्नुहुन्छ। जति पुरानो निबुको बोट छ त्यतिले नै तपाईँले बढी असर गर्छ। अब यो सानो सानो भर्खरको गमलामा पनि उतारेको, गमलामा पनि लगाएको, यसमा पनि लगाएको छ होइन। यो चाहिँ सानो सानो कम उमेरको भएको बच्चालाई चाहिँ खुवाउनको लागि चाहिँ यो हामीले गरेको होइन। कम उमेरको भएको बच्चालाई झाडा पखाला भयो भने अब त्यसै अनुसारले डाक्टरले मेडिकल दिन्छ नि त, त्यस्तै अनुसारले गर्छ नि त। यहाँबाट चाहिँ त्यो त्यही हो, ठुलो बिरुवा, एकदम बुढो बिरुवा ठुलो उमेरको मान्छेले खाने, भर्खरको अब 1 2 4 5 वर्ष भएको गमलामा लगाएको त अब 1-2 वर्षको हुन्छ, त्यो चाहिँ अब सानो बच्चाको लागि चाहिँ झुसले जे भने पनि भाइ राम्रो काम गर्नु भएको छ। हजुर, जसले जे भने पनि त्यो होइन सर, हामीले आजभन्दा तिनवटा भिडियो हामीले चाहिँ जडीबुटीको बारेमा भनिसकेका छौँ र सबभन्दा सुरुमा गरेको भिडियोको हजारौँ मान्छेले युज गरेर हामीलाई एसएमएस गरिसक्नु भएको छ, मलाई ठिक भयो भनेर। र हामीले जुन पनि भिडियो बनाउँछौँ एकदम राम्रो कुरा बनाएको हुन्छौँ। कृपया तपाईँले सेयर गरिदिनु होला, किनकि हामी मानवताको धारणा यो गरेको हो। अब समाजसेवा हामीले मन्दिरमा पैसा दिएर मात्रै त्यो समाजसेवा हुने होइन, मान्छेलाई गरिबलाई पैसा दिए मात्रै त्यो समाजसेवा हुने होइन। हामीले सामाजिक सञ्जालको थ्रु, एउटा फेसबुकको थ्रु अहिलेको अवस्थामा भने कुना कुनामा पुऱ्याउँ न। अब यस्तो भनेको यो सानोतिनो कुरो होइन। जडीबुटी भनेको हामीले हाम्रो प्राचीन कालदेखि नै युज गर्दै आएको हुन्। र हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यो फेरि पनि भन्न चाहन्छु तपाईँलाई म कि यो कागतीको पातको विशेषता के छ। एक त झाडाबान्ता र पखाला लागेको मान्छेलाई यसको झोल बनाएर पिउनु होला, 100 मिलिलिटर याद राख्नु होला, फेरि बढी नखानु होला। एकचोटिमा 100 मिलिलिटर भनेको तपाईँको आधा कप है, 100 मिलिलिटर नचिन्ने मान्छेले आधा कप खानु होला है। अनि अब टाउको दुखेको भनेको तपाईँले यो यसले मसल्नु हो र यसले मसलेपछि जति सक्दो यसलाई मसल्नु, टाउको दुखेको मान्छेले जसो त मसल्नु र यसले म सुँग्छु, एकैछिन सुँग्न मिल्छ, यति नाकभित्र गयो कि यसले यस्तो चाहिँ तपाईँले यो भिसभन्दा पनि बढी हो। यो मान्छेले रुगा लागेको बेला भिस सुँग्छन् गरेर भिस सुँग्छन् नि, त्योभन्दा नि खतरनाक हो यो कागती भनेको। तपाईँले यस्तो, मैले ढाँटेको होइन, तपाईँले यस्तो गर्नु, अहिले तपाईँको देखाउँछु म, यस्तो यस्तो मुलीले बनाउनु है। तपाईँले यसरी सुँग्नु होला, तपाईँले एकचोटि यसरी सुँग्नै सक्नुहुन्न, तपाईँको एकदम भित्र गएर यस्तो हुन्छ यो। यसरी सुँघेपछि तपाईँको टाउको दुखेको समस्या, सिर्फ टाउको दुखेको है, टाउको दुखेको र रुगो लागेको, रुगाले नि यसलाई ठिक गरेको छ। रुगो लाग्यो भने टाउको दुख्नु भने रुगो लाग्यो भने एउटै हो नि, रुगो लागेपछि हल्का टाउको दुखेको अवस्था हुन्छ होइन, यस्तो हुन्छ यो। तपाईँको भिसको जरुरत छैन। हेर्नु, यसरी तपाईँले डाइरेक्ट सुँघ्नै सक्नुहुन्न, एउटा नाक बन्द गरेर अर्को नाकले सुँघ्न पर्ने स्थिति हुन्छ, डाइरेक्ट सुँघ्न सक्नुहुन्न। यसरी सुँघ्ने कि तपाईँको सासै फेर्न बन्द हुन्छ एकदम। यो जति साथीहरूले हेरिरहेको छ, यदि आसपासमा चाहिँ कागतीको बोट छ भने, यदि टाउको दुखेको अहिले अलिअलि तपाईँले झन् झन् टाउको दुखेको छ भने अहिलेको अहिले तपाईँले गर्नु कमेन्ट देख्नु होला मलाई कतिको फाइदा हुँदो रहेछ है। 2 मिनटमा 3 मिनटमा, हाउ हजुरले धेरै राम्रो, हजुर thank you. 2 मिनटमा 3 मिनटमा चाहिँ यसरी चाहिँ यो हुन्छ। कागतीको विशेषता के हो? र फेरि पनि म भन्न चाहन्छु हाम्रो दर्शकहरूलाई, हाम्रो पेजमा हुने सम्पूर्ण मित्रहरूलाई सोधेको सोधै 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 गर्छ कमेन्टमा, यसको विशेषता के हो, कसरी खाने के हो भनेर। फेरि एकचोटि भन्यो भने अब हामीले अरू कुरा गरे हुनुहुन्छ, त्यही भएर मान्छेलाई कन्फ्युज हुँदो रहेछ क्या। त्यही भएर हामीले यसलाई चाहिँ बारम्बार बारम्बार भन्न पर्ने स्थिति हुन्छ। हेर्न सक्नुहोला, तपाईँले हेर्न सक्नुहुन्छ यो कागतीको बोट हो, यो कागतीको बोट हो, यो कागती हो, कागती फल लागेको यसमा धेरै उतापट्टि यो माथि माथि ठुल्ठुलो कागतीको रुख छ, तर यो सानो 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 गमलामा लागेको छ यो कागतीको बोट। यो पनि कागतीको बोट हो। उतापट्टि फार्म हाउस छ ठुल्ठुला, त्यसमा भित्र गएर चाहिँ ऊ हुन्छ। र हेर्नुहोस् होला तपाईँले यहाँ भर्खर कागतीको रोपेको छ, हेर्नु होला यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यसको विशेषता के हो त फेरि पनि भन्न चाहन्छु म दोहोरै दोहोरै। र हामीले यो बाल्टिन भर्न पर्ने हुन्छ। यो बाल्टिनमा तपाईँले हेर्न सक्नुहुन्छ यो कागतीको पात हो। र यो कागतीको पातको विशेषता फेरि म भन्छु तपाईँलाई। हजुर, यो कागतीको पात हो। कागतीको पातले कस्तो चाहिँ बिमारीले ठिक गर्छ भन्ने कुरो तपाईँले फेरि पनि भन्न चाहन्छु, फेरि फेरि हेरिरहनु हुने महानुभावहरूलाई भन्न चाहन्छु। कागतीको पातले 3 तरहको बिमारीले ठिक गर्छ, 3 किसिमको बिमारीलाई, एउटा झाडाबान्ता, एउटा झाडा पखाला र अर्को टाउको दुख्ने समस्या। र झाडाबान्ता झाडा पखालालाई लागेका व्यक्तिहरूले यदि तपाईँलाई झाडाबान्ता तुरन्त लागेको छ भने, झाडा पखाला तुरन्त लागेको छ भने तुरन्तको लागि छिट्टो गर्नको लागि यसलाई पिसेर कमसेकम 25-30 पात चाहिँ त्यो निकालेर यसलाई पिसेर झोल बनाएर 100 मिलिलिटर यानि 100 मिलिलिटर यानि आधा कप तपाईँले पियो भने उति नै यो जान्छ। र अर्को टाउको दुख्ने भनेको चाहिँ अब टाउको दुख्ने बिमारीहरूले सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला सम्पूर्ण साथीहरू। तपाईँले अलिकता पनि हिजिक चाहेर जति साथीले हेर्नुभएको छ अलिकता पनि हिजिक चाहेर चाहिँ सेयर चाहिँ गरिदिनु नभन्नु होला, सेयर गर्नु होला। तपाईँ एउटा सेयरले कति मान्छेहरूले थाहा पाओस् यो यार, थाहा पाओस् यार यो निबुको पात के अरे सरी कागतीको पात कस्तो चिज हो भनेर। हजुर, टाउको दुख्ने व्यक्तिहरूले हेर्नु होला, यो जति अहिले जति मान्छेले हेरिरहेको छ उहाँलाई चाहिँ टाउको दुखेको छ भने हेर्नु होला, यो कागतीको पातले मजाले मसल्नु, मजाले यस्तो मसल्नु, यसको रस निस्कियोस् है, कमै मात्रामा रस निस्किन्छ यो त। र तपाईँले सुँघ्नु होला, डाइरेक्ट सुँघ्न सक्दैन, यसको यस्तो बासना डाइरेक्ट सुँघ्न सक्दैन, एउटा नाक बन्द गरेर यसरी गर्नु, यसरी गर्नु तपाईँले कमसेकम 5 मिनटसम्म यस्तो गर्नु होला, त्यसपछि तपाईँलाई फरक हुन्छ, टाउको दुख्न बन्द हुन्छ र रुगा लाग्नु पनि बन्द हुन्छ। र हजुर तपाईँले सोध्न सक्नुहुन्छ कमेन्ट बक्समा कि यसको चाहिँ के के काममा प्रयोग गरिन्छ र यसको फाइदा र बेफाइदा दुइटै बताउँछौँ हामी, दुइटै भन्छौँ। र फाइदा तपाईँले भनिसकेँ मैले, अब बेफाइदाको बारेमा भन्छु तपाईँलाई। फेरि पनि दर्शकहरूलाई चाहिँ देखाउनको लागि चाहिँ मैले यो के किन देखाएको भन्दाखेरि म तपाईँलाई भन्छु, म युकेमा छु र युकेमा म यो जडीबुटी सम्बन्धीमा चाहिँ काम गर्छु र यहाँ मैले जति पनि मेरो काम हुन्छ त्यो बिरुवालाई चाहिँ बोर्डमा पढेर चाहिँ यो आज यो विशेषता हो भनेर हामीले यो लाइभ दिएको हुन्छ, यसले यो काम गर्छ भनेर हामीले दिएको हुन्छ। र यसको फाइदा मैले भनिसकेँ र बेफाइदाको कुरा तपाईँलाई म बेफाइदाको कुरा गर्छु है। र चिसो भएका व्यक्तिहरूले कम युज गर्नुहोला। चिसो मतलब तपाईँले यदि चिसो लाग्छ, उस लाग्छ भने तपाईँले यसलाई छोडेर तुलसीको पात खानुहोला।
धेरै चिसो भएको मान्छेले यो अलिकता बेफाइदा गर्छ है। हजुर, यो अब टाउको दुख्ने भनेको तपाईँ अब दिनभरि घाममा काम गरेका हुन्छौँ, धेरै उ गरेका हुन्छौँ, थकान हुन्छ र टाउको झमझम दुख्छ र टाउको दुख्ने यसरी हुन्छ। र भित्र पेटमा चाहिँ यसले चाहिँ यो धेरै पेटमा चाहिँ धेरै किरा मारिदिन्छ। यसले यसको रस खानासाथ पेटमा भएका विकार या कुनै पनि किरालाई मारिदिन्छ र त्यो हुनु नै एउटा पखाला, झाडाबान्ता लाग्नु, एउटा पखाला लाग्नु, पेटमा डाइजेसन नहुनु, धेरै खाना खायो हामीले धेरै उ गऱ्यो छास्ने, वाक वाक लाग्ने। र अर्को एकदम विशेष कुरा र गर्भवती महिलाले यसको प्रयोग गर्न सक्नुहुन्छ। गर्भवती महिलालाई धेरै वाकवाक आउने हुन्छ र यसले चाहिँ वाकवाक लाग्दैन भन्न चाहन्छु। बेफाइदा धेरै छैन, सिर्फ एउटा मात्र बेफाइदा छ, त्यो हो अलि धेरै चिसो भएका चिसो शरीरहरूले नखानु होला। चिसो लाग्ने शरीरहरूले कमसेकम टाउको पनि कम दुख्छ। अब तपाईँलाई चिसो धेरै अब चिसो ठाउँमा छ भने अलिक कमै प्रयोग गर्नु। अब त्यो झाडाबान्ता भनेको तपाईँको झाडा पखाला भनेको तपाईँको टाउको दुख्नु भनेको त तपाईँको यो हर मान्छेलाई हुन्छ। तपाईँले जति देख्नु भएको छ तपाईँलाई टाउको पटक न पटक दुखेको होला। र झाडा बान्ता भनेको ठुलो बिमारी हो र झाडा पखाला भनेको हर मान्छेलाई लाग्न सक्ने झाडा पखाला हो। र यसले निबुको यो सरी हिन्दीमा निबु भन्छ यसलाई र हामी नेपालीमा कागतीको पात भनेर चिन्छौँ। र हाम्रो घर गाउँमा हुने कागतीको पात या सुन्तलाको पात तपाईँले दुइटै प्रयोग गर्न सक्नुहुन्छ। कागतीको पातको पनि उही चाहिँ बासना आउँछ र उही काम गर्छ र सुन्तलाको पातले पनि उही काम गर्छ। हेर्नुहोस्, भिन्नता यति छ कि कागती अमिलो हुन्छ, सुन्तला पनि अमिलो हुन्छ, नपाक्नुजेल त अमिलो हुन्छ, पाकिसकेपछि मिठो हुन्छ नि होइन। र यो कागती पनि तपाईँले चाहिँ यहाँको धेरै थरको कागती हुन्छ। फेरि हाम्रो नेपालमा पाइने एकदम राम्रो कागती हो। वनस्पति वन जङ्गलमा हावाहुरीले बसेको एकदम वातावरणमा उम्रेको कागतीको कस्तो फाइदाजनक होला। अब यहाँ त मान्छेले उमारेको हुन्छन्, गमलामा लगाएको हुन्छन्, अब यो भनेको त यति काम गर्छ भने हाम्रो नेपालमा गाउँघरमा पाइने चारैतिरबाट पहाडै पहाडको चिसो हावाले खानेको एकदम वनस्पतिले भरिएको कागतीको पात खानु भनेको एकदम राम्रो कुरा हो। र यसको विशेषता फेरि पनि भन्छु, यसको के के गर्छ भन्ने कुरो फेरि पनि भन्छु। कागतीको पत्ताले झाडा बान्ता र झाडा पखाला र टाउको दुख्ने मान्छेहरूलाई युज गर्नुहोला। र कृपया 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 तपाईँलाई म हात जोडेर भन्न चाहन्छु, यो कुरा कमै मात्रामा थाहा होला नेपालमा। म यो त भन्दिनँ कसैले थाहा छैन भनेर, थाहा होला तर कमै मात्रामा थाहा होला। तपाईँले प्लिज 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 दुईवटा हात जोड्छु, सेयर गरिदिनु होला, यो हर कुना कुनामा पुगोस्, फैलाओस्। र मैले एउटा केराको गान्टाको भिडियो बनाएको थिएँ र कति मान्छेले युज गरिसक्यो, त्यो अहिले नेपालभरि फैलिसकेको छ। हर पेजमा तपाईँले मेरो भिडियो देख्न सक्नुहुन्छ। म झुट बोल्दिनँ तपाईँलाई। मैले यदि झुट बोलेको भए मैले कुनै पनि मेरो भिडियो भाइरल किन हुन्छ? हामीले जुन पनि भिडियो बनाएको हुन्छ नि एउटा जडीबुटीको बारेमा, जडीबुटीको विश्वास गर्ने मान्छेले मात्रै सेयर गर्नु भन्ने छैन। तपाईँले जसले हेरिरहनु भएको छ उहाँले सेयर गरिदिनु होला, ताकि हर हर गाउँ गाउँमा पुगोस्। यो गाउँका बुढापाकाहरूलाई थाहा होला त कमै मात्रामा थाहा होला, तर यो झाडा बान्ताले मान्छे मर्छ, झाडा बान्ताले कति मान्छेले मरिरहेको छ। झाडा पखाला भनेको त पटक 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 दिनमै वन जङ्गलमै, गाउँमा छ भने वन जङ्गलमै बिताउँछ। अब टोइलेटमा जानु पऱ्यो भने बार बार टोइलेट किन जाने। र झाडा पखाला मेन पोइन्टमा जाउँ, झाडा पखाला भनेको मेन पोइन्टमा जाउँ। अब मैले भनिसकेँ दुईवटा खाने तरिका छ। एउटा छ यसलाई सुकाएर पिसेर एक एक चम्मच पानीमा मिसाएर खाने। र तपाईँले चाँडै ठिक हुनु मन छ भने तपाईँको चाँडै चाहिँ अब तपाईँलाई झाडा पखाला लाग्यो र उतिखेरै अब तपाईँले यसको दबाई पाएन भने, मेडिकल जान सकेन भने यसको पातलाई पिसेर 100 मिलिलिटर यानि आधा कप चाहिँ तपाईँले पिसेर आधा कप खानुहोला। आधा कप पानी हाल्नु र यसले 25-26वटा पात जम्मा गरेर सिलौटामा पिसेर छिटछिटो तरिका र त्यो खानुहोला, हिमांशु भाइलाई माया गर्न जति हजार, हजुर मलाई माया गर्ने जति धेरै छन्। र आजसम्म मैले जुन पनि भिडियो बनाएँ, जुन पनि जडीबुटीको दिएँ, त्यो 100% सक्सेसफुलको साथ मान्छेले युज गरिसकेको छ। र कतिपयले मलाई एसएमएसमा आएर कुरा गर्छन्, मलाई ठिक पनि भएको छ। र आजभन्दा पहिला मैले एउटा ग्यास्ट्रिकको बारेमा एउटा चट्याङ पत्ताको बारेमा गरेको छु, त्यसले ग्यास्ट्रिक पनि ठिक गर्छ। र त्यो 100% ग्यास्ट्रिक ग्यास भएको एसिडिटी भन्छ नि, एसिडिटी भएको मान्छेले ठिक भइसकेको छ, कमसेकम 100 जनाले एसएमएस गरिसकेको छ ठिक भएको भनेर। तर यो भनेको के हो भन्दाखेरि झाडा पखाला, तपाईँले सुन्नुहुन्छ होला झाडा पखाला भनेको गाउँघरमा लाग्ने र यो हात नधुँदा यो तपाईँले दिनैभरि माटोमा कामहरू हुन्छ, माटोमा काम गाउँमा खास गरेर गाउँमा माटोमा कामहरू हुन्छ र बेलुका गएर नङमा या किरा होला के होला खाना खाँदाखेरि जान्छ, अनि त्यो किरा नै उत्पन्न भएर चाहिँ झाडा पखाला लाग्ने हो। र झाडाबान्ता भनेको तपाईँको धेरै खाना खाएर त्यो पाचन शक्ति अब कम भइसकेपछि अब त्यो सबै बाहिर ओर्लिन्छ होइन, झाडा बान्ता हुन्छ। अब त्यसको लागि र तपाईँले बिमारी हुनुहुन्न, कोही मान्छे बिमारी नै छैन, फेरि पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अगाडिको दिनमा तपाईँले यो नआउनको लागि यो जडीबुटी हो, यसमा कुनै साइड इफेक्ट छैन। यहाँ त एन्टिबायोटिकको रूपमा बनाउँछ यसलाई, यहाँबाट डिएक्सन प्रडक्ट भनेको तपाईँको डिएक्सन प्रडक्टबाट यहाँबाट धेरै सप्लाई हुन्छ, डिएक्सन प्रडक्टले पनि लान्छ। र डिएक्सन प्रडक्ट अहिले डिएक्सन यति दुनियाँमा फैलिएको छ र डाक्टरले काम गर्न नसकेको औषधि डिएक्सन प्रडक्टबाट हुन्छ। र डिएक्सन प्रडक्टमा सबै जडीबुटी हुन्छ। तपाईँले म साफ साफ भन्न चाहन्छु, म डिएक्सनबाट होइन, फेरि पनि यहाँबाट त डिएक्सनले किनेर लान्छ। तपाईँको युके, अमेरिका, युएसए भनेको ठुल्ठुला डिएक्सनको कम्पनी नै छ यहाँ र यो हर ठाउँमा फैलिएको छ होइन। र फेरि पनि म फेरि पनि महानुभावहरूलाई दर्शकहरूलाई देखाउँछु कागती। हामीले यो भर्खर गमलामा लगाएको कागती हो। म यो क्यामेरा ब्याक गरेर देखाउँछु है तपाईँलाई। हजुर, यो अब आयो है। यो अब हामीले भर्खर गमलामा लगाएको चाहिँ कागती हो, हेर्नु होला। र अब यो हेर्नु होला तपाईँले, यो पनि कागती हो र यहाँ चाहिँ कागती फलिरहेको छ। र उता हेर्नु होला तपाईँले, उहाँ कागती कति लगाएको छ हेर्नु, त्यो सबै कागती भर्खर भर्खर सानोमा आइरहेको कागती हो है। हेर्नु होला माथि फार्म हाउस छ र यो कागती हेर्नु होला, यस्तो आकारको कागती हुन्छ। यो सानो भर्खर सानो कागती छ। र गाउँमा त ठुल्ठुला बोट हुन्छ। अब यहाँ त अब हामीले कति तोडेको हुन्छ। अब यहाँ हेर्नु होला, यो सबै त्यो माथितिरको त्यो ठुल्ठुला बुढो कागती रुखहरू छ। र बुढो कागती रुखहरूको चाहिँ अब अहिलेको चाहिँ मैले ड्युटी समयमा चाहिँ लाइभ गरेको छु। कागतीको पात एकदमै एकदमै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट छ। त्यसैले सम्पूर्ण साथीहरू सेयर त तपाईँहरूले गरिसक्नुभयो होला, तर हामीले समाजसेवा हामीले पैसा देखाएर मात्रै गर्ने होइन। कोही मान्छेको जनजीवनलाई चाहिँ अप्ठ्यारो पारेर उ गरेर ए यो मान्छे यस्तो यस्तो, यो मान्छे धन्य छ भनेर मन्दिरमा गएर एक दुई दुई लाख गरेर मात्र समाजसेवा हुँदैन। हेर्नुहोस्, समाजसेवा भनेको यहाँबाट मैले चालु गरेको छु समाजसेवा भन्नको लागि। समाजसेवा गर्नको लागि मैले गर्छु भनेर म सानोदेखि म समाजसेवा गर्छु भनेर मैले एउटा धारणा थियो र मैले आज देखाएको छु। धेरै मेरो 4-5वटा भिडियो मेरो यस्ताहरू जडीबुटीको बारेमा धेरै भाइरल भएको छ र युज गरिसक्नु भएको छ होइन। गुरुङ तामाङको छोरो भएर नेपाली एकदम स्पष्ट हुँदैन होइन, त्यही भएर तपाईँले भन्न चाहन्छु, सरी पनि भन्न चाहन्छु। र यो कागतीको पातको विशेषता, यो डिब्बा भरेर लान पर्ने स्थिति हुन्छ। हेर्नु, यो सबै यो कागतीको चाहिँ पात हो र यो कागतीको पातको विशेषता म तपाईँलाई देखाउन चाहन्छु। यो कागतीको पातको फेरि पनि भन्न चाहन्छु, झाडाबान्ता, झाडा पखाला, टाउको दुख्ने 3 किसिमको बिमारीले ठिक गर्छ यसले। झाडाबान्ता हुने व्यक्तिहरूले, झाडा पखाला हुने व्यक्तिहरूले यसलाई 30देखि 25देखि 30 पातलाई मोलेर सिलौटामा पिनेर आधा कप पानी गिलासमा हालेर तपाईँले खान सक्नुहुन्छ र पानी पिउन सक्नुहुन्छ। त्यति पिएपछि तपाईँ झाडाबान्ता, झाडा पखाला गयो। र टाउको दुख्ने मान्छेहरूले सुन्नुहोला, अहिले तपाईँले टाउको दुखिरहेको छ भने तपाईँको आसपास कागतीको बोट छ भने कृपया कमेन्ट लेख्नुहोला र मसँग कागतीको पात छ भनेर तपाईँले देखाउनुहोला। र यसले के गर्नुपर्छ, टाउको दुख्ने महानुभावहरूले के गर्नुपर्छ म भन्छु। यसलाई मजाले यस्तो गर्नु, हरियोपनको आउँछ र यसो सुन्नुहोला यस्तो गरेर भन्न चाहन्छु म। हवस् त, अहिले धेरै टाइम भइसकेको छ, म जानुपर्ने अवस्था हुन्छ, काममा बिजी हुन्छ। अब सम्पूर्ण साथीहरू आँखा बन्द गरेर सेयर गर्नु भन्न चाहन्छु है, एउटा समाजलाई फैलाउँ हर ठाउँमा।